मजाले पाइप निकाल्छ है। हेलो, हाई, नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो नयाँ दिन नयाँ ब्लगमा। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मेरो सानो बदेनीको अपरेसन छ, त्यही भएर जान लागेको। अनि यो सानोलाई चाहिँ यहीँ छोडेर म दाजु भाउजू र नानी जाँदैछौँ। तपाईहरु हेरिदिनु होला, उनी नै हुन् अपरेसन गर्ने नानी, अपरेसनवाली। God bless you. हेर्नु होला भन न, मेरो ब्लग हेर्नु होला, मलाई पनि हेर्नु होला भन्नु। ल साथीहरू, अब चाहिँ हामी जान लागेको। अनि 4 बजे मात्रै हो अपरेसन त, तर 12 बजे 11 बजीसम्म पुगिसक्नु पर्ने हो। अनि त्यही भएर हेरिदिनु होला आज। यसो सम्झना पनि हुन्छ पछि उसलाई पनि ठुलो भएर होइन सम्झिन्छ भनेर चाहिँ बनाउन लागेको। खासै तनाव टेन्सनसँग हिँड्दैछौँ।
अङ्किरा दिदी पनि दिनै हेरी पठाउँदा पठाउँदा। हो, हामी तपाईँले भ्लगमा लाउनु अनि मात्रै भ्युज आउँछ गाइसहरू।
सो हामी गाडीलाई पर्खिँदैछौँ। दाइ अघि हिँडिसक्नुभयो, अनि त्यही भएर
तेरो निनी अलिक बनियो भने चाहिँ किन भन्दा उसको भ्लग बनाउँदा
बोल्दै गरेको छौँ भन्नु।
अरे कहना क्या चाहते हो?
गाइसहरू भन्दा।
हामी गाडीलाई पर्खिँदैछौँ। अनि दाइ चाहिँ अघि हिँडिसक्नु भयो नि त। अब दादा हुँदो रहेछ, दाइले चाहिँ गाडी पठाउँछ अनि चढेर जाने हो। ऊ जाँदै गर्छ। अनि अब नानीलाई चाहिँ रुवाउँदै भए पनि राख्नुपर्ने छ साथीहरू। सो तनाव छ आज चाहिँ, टेन्सन, र पनि हेरिदिँदै गर्नुहोला है त। प्रियान्सी थेबे के ओह तल आयो गाडी, तिमीलाई पछि ठुलो भएर। ल है साथीहरू, गाडी आयो, अब हामी लाग्या। आया आयामा
मरे गर्मीले अहिले साह्रो गर्मी हो, केही त बिर्सिनु होला नि।
तराईमा गर्मी। ए दुध माग्नु थाल्यो 4 बजेसम्म, के अरे दुध नदिइराख्नु पर्ने।
ला उसको उयो पनि अघि भात चुट्टी गएछ हेर्नु न एकपट्टिको लभर पनि
ल पानी पनि के भन्छ 12 बजीसम्म थोरै थोरै खुवाउनु भनेको छ। दुध 8 बजेदेखि नखुवाउनु भनेको छ। मागिरहेछ, यस्तो जिद्दी गर्छ फेरि यो केटी, उसले भनेको नभइन्जेलसम्म यत्तिकै झगडा गर्छ। सधैँ सुत्ने बेला पनि भएको नि त, अनि दुध खाँदै खाँदै सुत्ने बानी छ, अनि त्यत्तिकै सुत्दैन क्या फेरि दुध नखाइ, बानी नै अर्कै छ। अनि गाह्रो छ आज दिन कसरी बिताउने हो भन्ने पिर छ क्या हामीलाई चाहिँ, तनाव छ साथीहरू। ल है गाइज, हामी पुग्यौँ है, जाँदैछौँ, हामी जाँदैछौँ, भित्र छिरिसकेको। के के हो यता चाहिँ?
गोपाकै हो यो।
कलेज होला हौ सायद नि। अँ घोपाकै हो यो, के हस्पिटलै हो कि? अँ हजुर,
ढाको पनि
उतै सेक्रेटरी उभिएकै ठाउँमा रोकिदिनु, यहीँ रोकिदिनु।
कति दिनु? कति? 120। एकछिन है, यता 20, यता त्यति नै होइन। ल है साथीहरू, हामी पुगेको जाउँ माथि। अनि हामी जाँदैछौँ, रमाइलो हुँदैछ, मनभरि टेन्सन लिएर अलिअलि मुस्कुराउँदै जाँदैछौँ। टेन्सन चाहिँ के भने अपरेसनको त त्यति टेन्सन होइन, ए के भन्छ निको भइहाल्छ भन्ने त हुन्छ, ढुक्क छ, यस्तोमा मात्रै छ नि त। तर के भन्छ दिनभरि चाहिँ कसरी थाम्ने हो भन्ने चाहिँ पिरो हो के साथीहरू। झगडा गर्छ, रुन्छ। सो यही भवन हो राख्नलाई। यो अनुहार निकालेको नि कति भइसक्यो सुरुदेखि।
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल।
त्यो उसको खुट्टाले पाइप निकाल्छ है। कसको मित होला यो? हेर्दा चिनेको चिनेको जस्तो छ, चिनेकै मान्छे जस्तो छ त, आफ्नै आफ्नै जस्तो छ त। ए साथी हो, तिमीहरूमा मध्ये को हो यो?
मस्त जोक मारा रे, या हस रे हलकट हस।
हामी चाहिँ नानीको अपरेसनको लागि अब यहाँ लाइनमा बसिरहेको छौँ।
लाइनमा मान्छे धेरै थियो नि त, त्यही भएर पर्खिँदा अब नानी खेलिरहेको थियो। अनि म चाहिँ भित्र हेर्ने, खासै भित्र मान्छे बस्नु दिँदैन नि।
हामी चाहिँ बिरामीलाई कुर्दै नानीको अपरेसन हुँदैछ। यहाँ हुनुहुन्छ हाम्रो आदरणीय भेनाजु।
अहिले चाहिँ वार्डमा सिफ्ट गरेको अपरेसन गरिसकेर।
हस् त साथीहरू, तपाईँहरूलाई धन्यवाद मेरो भिडियो हेरिदिनु भयो। अब चाहिँ म आजको भिडियोलाई यसमै यति नै बन्द गर्न चाहन्छु। मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि अहिले चाहिँ नानी सुतिरहेको छ, अनि म बसिरहेको छु उसलाई हेरेर। उसको बाबा मम्मी सुतिराख्नु भएको छ। अनि प्रे गर्नुहोला छिटो हेल्दी होस् भनेर। अनि आजको लागि चाहिँ बाई बाई, फेरि भेटौँला अर्को भ्लगमा।